हेलो फ्युचर एनक्लेक्स आर्यन, आज चाहिँ डे 5मा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी म्यानेजमेन्ट अफ केयरको कन्टिन्युटी अफ केयर अनि लिडरसिप एन्ड कोअर्डिनेसन को टपिकमा पढ्नेछौँ है। यो टपिकहरू चाहिँ एनक्लेक्स एक्सट्रिमली हाई यिल्ड हुन्छ होइन। यो टपिक मिस गर्यो भने चाहिँ एनक्लेक्स पास गर्न डिफिकल्टिज नै हुन्छ। कन्टिन्युटी अफ केयर भनेको चाहिँ पेसेन्ट केयरमा अब ब्रेक नहुने गरी है, कोअर्डिनेटेड को केयरमा कुनै स्किप नगरिकन कन्टिन्युस केयर पाउनुलाई नै कन्टिन्युटी अफ केयर भन्छ। जस्तै कि स्टाफहरूको सिफ्ट चेन्ज भयो अनि युनिट ट्रान्सफर भयो पेसेन्टलाई होइन, अनि एडमिसन, सिफ्ट चेन्ज, युनिट ट्रान्सफरदेखि चाहिँ डिस्चार्जसम्म कन्टिन्यू केयरको चाहिँ एउटा कन्टिन्यू हुनुपर्छ, जसमा स्किप हुनु हुँदैन, त्यसलाई नै कन्टिन्युटी अफ केयर भनिन्छ। सेफ ट्रान्जिसन अफ केयर पनि भनिन्छ है। अब कन्टिन्युटी अफ केयर किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ पेसेन्ट सेफ्टी मेन्टेन गर्छ अनि मेडिकेसन इररहरूलाई रोक्ने काम गर्छ अनि कुनै पनि ट्रिटमेन्टलाई चाहिँ रिपिट हुन दिँदैन र अर्को भनेको फलोअप पनि मिस हुन दिँदैन है। यो सबै केयरहरू एडमिसनदेखि डिस्चार्जसम्म पर्छ। कन्टिन्युटी अफ केयरमा मेन रेस्पोन्सिबिलिटिजहरू चाहिँ के के हुन्छ भने ह्यान्ड अफ इन्डोर्समेन्ट भयो एउटा। ह्यान्ड अफ इन्डोर्समेन्ट भन्दा चाहिँ भनेको चाहिँ पेसेन्ट ट्रान्सफर गर्दा वा पेसेन्टको ह्यान्डओभर दिँदा चाहिँ एसबिएआर भन्ने एउटा रुल छ होइन, त्यो एसबिएआर रुल फलो गरेर ह्यान्ड अफ गर्नुपर्ने हुन्छ होइन, ट्रान्सफर गर्नुपर्ने हुन्छ। जस्तै कि यसबाट अहिलेको सिचुएसन है, करेन्ट सिचुएसन के छ पेसेन्टको क्लियरली भन्नुपर्ने हुन्छ। अनि बीमा भनेको पेसेन्टको पास्ट हिस्ट्री होइन, अब रिजन फर एडमिसन, के रिजनले चाहिँ एडमिट भएको पेसेन्ट, जस्तै कि न्युमोनिया हो कि अरू नै कुनै डिजिज हो कि, अनि जस्तै आइभी मेडिकेसन लिँदै आएको थियो कि अथवा फर्स्ट टाइम आएको थियो कि, त्यसरी बुझाउनु पर्ने हुन्छ। अर्को एबाट चाहिँ असेसमेन्ट हुन्छ है। अब एसेसमेन्टमा चाहिँ अब नर्सले के के एसिस्ट गर्यो, जस्तै भाइटल साइनहरू कस्तो छ, एसेसमेन्टमा केही नर्मल पनि फाइन्डिङ्सहरू भन्नु पऱ्यो र एबनर्मल त अभियसली भन्नु परिहाल्यो होइन, या कसैको एबिजी गरिहाल्नु पर्ने हुन्छ, त्यो चाहिँ रिकमेन्डेसनमा पर्छ। अनि यही बिचमा चाहिँ डक्टर इन्फर्म गर्दा, डक्टरलाई कल गर्दा हामीले डक्टर बिरामी यस्तो यस्तो छ भन्दा पनि एसबिएआर एक्सनलाई चाहिँ फोकस गरेर त्यही अनुसारले चाहिँ हामीले डिटेल भन्नुपर्ने हुन्छ। अनि आरबाट चाहिँ रिकमेन्डेसन, अब के रिकमेन्ड गर्ने त ह्यान्डओभर दिँदाखेरि चाहिँ यो यो गर्नुपर्ने छ, जस्तै पेसेन्टको सर्टनेस अफ ब्रेथ छ है, अब तुरुन्तै यो लगाइहाल्नुपर्छ, अक्सिजन दिनुपर्छ या चेस्ट फिजियोथेरापी दिनुपर्छ कन्डिसन अनुसार, या हाई फ्लोर पोजिसनमा मात्रै राख्दा हुन्छ कि भनेर त्यस्तो चाहिँ रिकमेन्डेसन गर्नुपर्ने हुन्छ। यो एसबिएआर रुल्स ह्यान्ड्स अफमा चाहिँ हस्पिटलको सबै युनिट्सहरूमा ट्रान्सफर गर्दा होस्, चाहे आइसियुबाट वार्डमा, चाहे वार्डबाट आइसियुमा होस्, चाहे ल्याब भ्यालुहरूमा त्यो के अरे पेसेन्टको डिटेल चाहिएको होस्, यो सबैमा चाहिँ एसबिएआर युज गरेर हामीले डिटेल भन्न सक्छौँ है। अब ह्यान्ड्स अफ इन्डोर्समेन्ट पछाडि चाहिँ छ नेक्स्टमा 2 नम्बरमा छ डकुमेन्टेसन है। डकुमेन्टेसन चाहिँ प्रोपर हुनु पऱ्यो। अब एक्सन चाहिँ सबै गरेको छ, कामहरू पेसेन्टको केयर भयो, सबै डक्टरको प्रिस्क्रिप्सन अनुसार मेडिसिनहरू भयो, इच एन्ड एभ्री केयर भयो, सबै गरेको छ। तर कति बेला भोइड गर्यो, चार्टिङहरू गरेन, डकुमेन्टेसन गरेन भने चाहिँ काम गरे पनि त्यो चाहिँ भ्यालिड हुँदैन। डकुमेन्टेसन गरेन भने त्यसमा हार्म चाहिँ पेसेन्टलाई नै हुन्छ है, किनकि अब गरिसकेको कामलाई रिपिट गर्दाखेरि कति मेडिकेसनै रिपिट हुँदा त्यो डेन्जर भयो, त्यो गर्न नहुने काम भयो, केयरहरू पनि अब धेरै एक कुरो गरिराख्दा इरिटेसन भयो होइन। डकुमेन्टेसनले चाहिँ हामी एज अ स्टाफहरूलाई, आरएनलाई, डक्टरलाई भन्दा पनि सेफ साइडमा राख्छ र पेसेन्टको केयर, कन्टिन्युटी केयरलाई पनि एकदम सेफ साइडमा राख्छ, इरर आउन दिँदैन है। अनि अर्को छ सेफ ट्रान्सफर। पेसेन्टलाई चाहिँ जुनसुकै वार्डमा पनि अथवा कुनै पनि पेसेन्टको ल्याबहरू अथवा काहीँ पनि एक्सरे केहीमा पनि पठाउनु पर्ने त्यस्तो कन्डिसन छ, डक्टरको प्रिस्क्रिप्सन छ भने चाहिँ सेफ तरिकाले त्यसको पेसेन्टको हिस्ट्रीहरू सबै भनेर के गर्न मिल्छ के गर्न मिल्दैन सबै बुझाएर पठाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ ड्रेनहरू छ कि छैन, लाइन्सहरू छ कि छैन, ड्रेन कहाँ कहाँ कनेक्ट छ होइन, छ भने। अर्को नेक्स्ट छ डिस्चार्ज प्लानिङ। डिस्चार्ज प्लानिङ गर्दा पनि एडमिसनदेखि नै प्लान बनाउनु पर्ने हुन्छ र त्यसमा भयो मेडिकेसन भयो, डाइट भयो, एक्टिभिटिजहरू भयो, अनि डिस्चार्ज प्लानिङ सेफ्टी भयो, अब रिहाब हो कि होम केयर सबै इन्क्लुड गर्नुपर्ने हुन्छ। अनि फलोअप। अर्को छ पेसेन्ट एन्ड फ्यामिली एजुकेसन, यहीभित्र होइन। पेसेन्ट एन्ड फ्यामिली एजुकेसनमा चाहिँ पेसेन्टको फ्यामिली र पेसेन्ट दुवैजनालाई चाहिँ मेडिकेसनको बारेमा, होम केयरको बारेमा, वुन्ड केयरको बारेमा, यदि ड्रेनेजहरू छ भने ड्रेन केयरको बारेमा सबै पठाउन मिल्ने पेसेन्टहरू जुन डिस्चार्ज गर्दाखेरि कन्डिसन हुन्छ त्यो सबै चाहिँ बुझाइदिनुपर्छ, किनकि बुझाएन भने चाहिँ कन्टिन्युटी अफ केयर चाहिँ ब्रेक हुने चान्स हुन्छ है, ब्रेक हुन्छ। अब अर्को नेक्स्ट छ इन्टरडिसिप्लिनरी कोअर्डिनेसन है। इन्टरडिसिप्लिनरी कोअर्डिनेसन भनेको चाहिँ सिम्पल बुझ्नु पर्दा चाहिँ हेल्थ पर्सनल्सहरूले सबै टिम बनाएर मिलेर पेसेन्टको केयर गर्नु हो है। अब को को हेल्थ पर्सनल भन्दा चाहिँ वार्ड स्टाफहरू भयो होइन, जस्तै डक्टर, नर्स अनि अरू फिजियोथेरापिस्ट, डाइटिसियन, इटिसी चाहिँ सबैजना अब सबैले म्यानेज गरेर केयर गर्यो भने चाहिँ सबै मेन्टल हेल्थ, फिजिकल हेल्थ पेसेन्टको सबै केयरमा चाहिँ ब्रेक हुँदैन होइन, डाइटदेखि लिएर सबै चिजमा। अब एट लास्ट छ फलोअप अफ केयर होइन। फलोअप केयरमा चाहिँ के हुन्छ भन्दाखेरि डिस्चार्ज पछि चाहिँ पेसेन्टको केयरमा ब्रेक नहोस् भनेर बनाइन्छ फलोअप केयर, होइन? त्यसमा चाहिँ अब जस्तै कि होम नर्स भयो, ल्याब भ्यालुहरू रिचेक भयो, होइन? अनि फार्मेसी भिजिट भयो, मेडिसिनहरू इरर्स नहोस् भनेर रिचेक भयो, अनि ओपिडी फलोअपहरू भयो। फलोअप केयरमा चाहिँ एसडिटी डिइसिएफ, यो चाहिँ अब मेमोरी ट्रिक हो। अब चाहिँ लिडरसिप एन्ड कोअर्डिनेसन है। लिडरसिप एन्ड कोअर्डिनेसन भनेको चाहिँ आरएनले पेसेन्ट केयर र टिम रेस्पोन्सिबिलिटिजहरू चाहिँ म्यानेज गर्ने प्रोसेसलाई नै लिडरसिप भन्छ, जसले चाहिँ एउटा सेफ्टी, होइन, अनि इफेक्टिभ अनि र टाइमली नै कामहरू चाहिँ पेसेन्ट केयर चाहिँ इन्स्योर गर्ने एउटा प्रोसेस हो, होइन? यो लिडरसिप एन्ड कोअर्डिनेसनले हेल्प गरेको हुन्छ। लिडरसिप र कोअर्डिनेसनमा चाहिँ केमा फोकस हुन्छ भन्दाखेरि चाहिँ डेलिगेसन भयो, सुपरभिजन भयो, प्रायोरिटाइजेसन भयो, communication, ethical legal accountability, staffing भयो, लिडरसिप स्टाइलहरू चाहिँ क्रिएट गरेर भयो, अनि म्यानेजमेन्ट चेन्ज गरेर, चेन्ज म्यानेजमेन्ट है। अब यो सबै लिडरसिप एन्ड कोअर्डिनेसनको यति सबै टपिकहरू हामीले पहिला नै delegation, priority setting, code of ethics, लहरू, पेसेन्ट राइट्स, एभ्रिथिङ सबै पढ्यौँ, होइन? अब आज चाहिँ लिडरसिप स्टाइल मात्रै पढ्छौँ। लिडरसिप स्टाइल्सहरू चाहिँ के के छ त, कस्तो कस्तो खालको लिडरसिप चाहिँ त्यहाँ एप्लाई हुन्छ भनेर भनेको छ है। एउटा भयो अटोक्रेटिभ लिडरसिप, होइन? अर्को भयो डेमोक्रेटिक लिडरसिप, अर्को भयो लाइसेस फियर लिडरसिप अनि ट्रान्सफर्मेसनल लिडरसिप। अटोक्रेटिभ लिडरसिपमा चाहिँ लिडरले आफै डिसिजन गर्छ है। अब स्टाफहरूको ओपिनियन पनि माग्दैन, अनि म लिडर हो, मैले भनेको यो यो कामहरू चाहिँ पुरा गर्नु है टाइपले स्टाफहरूसँग कुरा गर्छ। अटोक्रेटिभ लिडरसिप चाहिँ कहिले कहिले चाहिँ एकदम युजफुल हुन्छ भन्दाखेरि चाहिँ इमर्जेन्सी कन्डिसनमा भयो, होइन? इमर्जेन्सी सिचुएसनमा अरूसँग सल्लाह गरेर बस्ने टाइम हुँदैन, होइन? लाइफ थ्रेटनिङ कन्डिसनहरू भइरहेको हुन्छ त्यति बेला, अनि कोड ब्लू भएको बेला, अनि डिसास्टर, मास काजुअलिटीहरू भएको बेलामा, अनि अरू स्टाफहरू चाहिँ एक्सपिरियन्स नभएको, ऊभन्दा जान्ने अथवा उसको लेभलमा नभएको बेलामा यो चाहिँ एकदम युजफुल हुन्छ। अनि अर्को भनेको युजफुल नहुने, गर्न नमिल्ने सिचुएसनहरू भनेको चाहिँ यो लिडरसिप चाहिँ लङ टर्म टिमवर्कमा युज गर्न मिल्दैन, अनि एक्सपिरियन्स्ड स्टाफहरू भएको ठाउँमा पनि यो युज गर्न मिल्दैन। अर्को भयो डेमोक्रेटिक लिडरसिप। यो लिडरसिपमा चाहिँ लिडर प्लस अल स्टाफ चाहिँ बसेर निर्णय गर्छ, होइन, के गर्ने के नगर्ने भनेर, कसरी गर्ने म्यानेजमेन्ट, कसरी गर्ने पेसेन्ट केयर, कसरी गर्ने, कसले के काम गर्ने भनेर। यसमा चाहिँ सबै स्टाफको ओपिनियन चाहिँ रेस्पेक्टेड हुन्छ। यो चाहिँ रुटिन वार्ड म्यानेजमेन्ट, होइन, अनि जस्तै कि पोलिसी मेकिङहरू गर्न, अनि क्वालिटी इम्प्रुभमेन्ट, केयरको क्वालिटी इम्प्रुभमेन्ट गर्न र एक्सपिरियन्स स्टाफहरू भएको ठाउँमा चाहिँ यो युज गर्न मिल्छ। तर इमर्जेन्सी कन्डिसनमा चाहिँ डेमोक्रेटिक काम आउँदैन, अनि टाइम लिमिटेड भएको सिचुएसनहरूमा पनि यो काम आउँदैन। नर्सिङमा बेस्ट लिडरसिप स्टाइल भनेको चाहिँ डेमोक्रेटिभ हो, तर सिचुएसन अनुसार चाहिँ डेमोक्रेटिभ काम आउँदैन, अटोक्रेटिभै राम्रो मानिन्छ, तर बेस्ट भनेको चाहिँ डेमोक्रेटिभ हुन्छ if possible. अनि अर्को छ लाइसेस फियर लिडरसिप भनेर। लाइसेस फियर भनेको चाहिँ के अरे, लिडरले चाहिँ नेतृत्व छोडिदिने, छोडेर अनि गर्ने क्या, सुपरभिजन गर्ने, हेर्ने, तर स्टाफलाई चाहिँ फ्रिली काम गर, यो गर है भनेर छोडिदिने। यो चाहिँ कहिले लागु गर्न सकिन्छ भन्दाखेरि चाहिँ हाइली एक्सपिरियन्स्ड स्टाफहरू हुनु पऱ्यो, नर्सेसहरू, रिसर्च टिम अनि सेल्फ मोटिभेटेड स्टाफहरू हुनु पऱ्यो। अनि एक्सपिरियन्स नभएको स्टाफहरू अनि न्यू स्टाफ, स्टुडेन्ट्सहरू पढ्दै गरेको यस्तोमा चाहिँ यो लाइसेस फियर गर्न मिल्दैन। लाइसेस फियरमा चाहिँ कन्फ्युजन धेरै हुन्छ, होइन, अनि डिरेक्सन पनि ल्याक हुन्छ। त्यसको कारणले चाहिँ पेसेन्ट सेफ्टी रिस्क चाहिँ इन्क्रिज हुन्छ। अनि नेक्स्ट एट लास्ट भनेको चाहिँ ट्रान्सफर्मेसनल लिडरसिप चाहिँ। यो भनेको चाहिँ परिवर्तनशील नेतृत्व भन्छ, होइन, यसलाई। यो लिडरसिपमा चाहिँ लिडर इन्सपायर्स स्टाफ, होइन, अनि चेन्ज एन्ड भिजन फोकसको लागि चाहिँ यो युज गरिन्छ। यो लिडरसिप केयरको क्वालिटी इम्प्रुभमेन्ट गर्न, हस्पिटल अनि हस्पिटल चेन्ज गर्न र मोटिभेसन बढाउनलाई चाहिँ यो युज गरिन्छ। यो लिडरसिप चाहिँ best for improving quality care भन्ने बुझिन्छ। लिडरसिप भनेको गाइडिङ एन्ड डिसिजन मेकिङ भयो, होइन? अनि कोअर्डिनेसन भनेको चाहिँ अर्गनाइजिङ एन्ड इन्टिग्रेटिङ केयर भयो। लिडरसिपमा जस्तै कि मानौँ एउटा पोस्ट अप पेसेन्ट आएको छ, होइन? त्यसमा चाहिँ प्रायोरिटी आरएनले डिसाइड गर्छ, एयरवे, ब्रिदिङ, अब के के छ, होइन? अनि फेरि कोअर्डिनेसनमा चाहिँ त्यो केसलाई चाहिँ आरएनले डक्टर, फिजियोथेरापिस्ट अनि जति पनि चाहिने अरू, मानौँ डाइटको केस हो भने डाइटिसियनहरूसँग चाहिँ लिङ्क गर्छ। त्यसलाई नै कोअर्डिनेसन भन्छ क्या। कोअर्डिनेट गरेर काम गर्नु, सबैजना मिलेर पेसेन्टको कन्टिन्युटी केयरलाई मेन्टेन गर्नु, सबै यो कोरिलेटेडहरू छन् क्या यिनीहरू। अब चाहिँ आजको टोटल टपिकहरूको एमसिक्युज है त। सबै एनक्लेक्स एक्जाम प्याटर्न्समा अनि केस बेस्ड र क्लिनिकल सिनेरियोमा छ। Question number 1. A nurse is preparing to transfer a post operative patient from the surgical unit to a rehabilitation facility. Which action by the nurse ensure continuity of care? अब एमा छ giving only verbal instruction to the patient family. बीमा छ complete standardized transfer summary including medications, allergies and recent interventions. अनि सीमा छ Asking the patient to remember all discharge instructions. अनि डीमा छ only notifying the rehabilitation nurse via phone. अब एन्सर के भयो त? Completing a standardized transfer summary including medication, allergies and recent intervention. यसमा चाहिँ कन्टिन्युटी केयर झल्क्यो नि त, त्यही भएर बी भयो एन्सर, होइन? रेसनलमा चाहिँ standardized transfer summarize ensure all essential patient information is communicated accurately to maintain continuity of care and prevent errors. अब next question, question number 2. A nurse manager wants to encourage team participation while making final decisions. Which leadership style is the nurse using है? अब एउटा छ अटोक्रेटिभ, एउटा डेमोक्रेटिभ, अर्को लेसेफेयर, अर्को ट्रान्जेक्सनल छ। अब एन्सर भनेको यसको अभियसली डेमोक्रेटिभ हुन्छ। ऱ्यासनल चाहिँ democratic leadership involve staff in decision making but retain accountability, improving team engagement and morale. बुझिहाल्नुभयो है। अब नेक्स्ट भनेको चाहिँ question number 3, coordination of care र इन्टरडिसिप्लिनरी कोलाबोरेसनमा छ। A nurse is coordinating care for a patient with multiple chronic conditions. Which action best demonstrates effective coordination? अब एन्सरहरूमा अप्सन्समा के छ भन्दाखेरि चाहिँ updating only the electronic medical record, EMR. बीमा छ consulting the interdisciplinary team to develop a comprehensive care plan. सीमा छ focusing solely on nursing interventions. अनि डीमा छ leaving care planning to the primary physician. अब एन्सर चाहिँ के भयो त? बी भयो। किन भन्दाखेरि consulting the interdisciplinary team to develop a comprehensive care plan भयो, होइन? अनि रेसनल चाहिँ किन भन्दा effective coordination require collaboration among all health care professionals to ensure holistic care and avoid fragmented interventions है। यसमा भनिहाल्यो, इफेक्टिभ कोअर्डिनेसन्स रिक्वायर चाहिँ कोलाबोरेसन, सबैको, सबै हेल्थ केयर पर्सनलहरूको कोलाबोरेसन भयो भने चाहिँ होलिस्टिक केयर पेसेन्टले पाउँछ भन्ने कुरा बुझिन्छ, होइन? अब नेक्स्ट छ question number 4, continuity of care, patient education and फलोअपमा है। A nurse is discharging a diabetic patient. Which action promotes continuity of care question भयो। एन्सर अप्सन्सहरूमा चाहिँ giving written instruction and scheduling a follow-up appointment. बीमा भयो asking the patient to call if any problem arise. अनि सीमा भयो assuming the patients will follow the previous instructions. अनि डीमा भयो providing only verbal instructions before discharge. अब एन्सर के हुन्छ त यसको? गिभिङ, ए नम्बरको giving written instruction and scheduling a follow-up appointment. किन त? ऱ्यासनलमा चाहिँ providing written instructions and arranging follow-up ensures the patient can continue care safely and reduce the risk of complication. के भनेको छ त? अब लिखित रूपमा चाहिँ इन्स्ट्रक्सनहरू फलोअपको बारेमा सबै कन्टिन्युटी केयर, सेफ्टी अनि रिडक्सनहरूको, हाई रिस्कहरूको सबैको लिखित रूपमा दियो भने चाहिँ पेसेन्टलाई घरमा होस् या रिहेबिलिटेसन जहाँ पनि, होइन, पछि कुनै पनि कुरामा कन्टिन्युटी अफ केयर ब्रेक हुन पाउँदैन, राम्ररी पेसेन्टको होलिस्टिक केयर हुन्छ एट लास्टसम्म पनि है भनेर भन्न खोजेको छ। At last, next question, question number 5, leadership and coordination conflict रिसोल्युसनमा छ है। During a busy shift, two nurse disagree on patient care priorities. Which approach demonstrates effective leadership and coordination? ए नम्बरमा छ ignoring the conflict to maintain workflow. बीमा छ mediating a discuss to reach a consensus while prioritizing patient safety. अनि सीमा छ allowing each nurse act independently. अनि डीमा छ assigning all critical task to a single nurse. अनि बी एन्सर के भयो त? बी। किन? Mediating a discussion to reach a consensus while prioritizing patient safety. ऱ्यासनलमा चाहिँ leaders facilitate communication and resolve conflicts while keeping patient safety as the highest priority. Priority सेटिङमा पऱ्यो। इफेक्टिभ लिडरसिप भनेको चाहिँ कुरा बुझाउने, कन्फ्लिक्टहरूलाई चाहिँ डिस्क्लोज गर्ने अनि कुरा मिलाउने र पेसेन्टको सेफ्टी र हेल्थलाई चाहिँ सबैभन्दा अगाडि राख्ने हुनुपर्छ। ओके, सो आजको सबै कन्टेन्टहरू समेटेर क्वेसन्स पनि सिद्धियो, होइन? अब क्लासेसहरू सकिँदै गएपछि क्वेसन्स मात्रै मात्रै पनि म ल्याउने छु भिडियोमा। अहिले चाहिँ फेरि भिडियो धेरै लामो हुन्छ र स्टुडेन्टहरूलाई पनि पढ्नलाई, काम गर्दै पढ्नलाई झ्याउ हुन्छ। Thanks for watching.
Thanks, future RN. Good luck.